नमस्कार, नेपाली वेब टिभीको नवीनतम श्रृङ्खलामा स्वागत छ। म सन्दीप पाण्डे। यही वैशाख 12 गते नेपालमा प्रलयकारी महाभूकम्पमा परी 6200 भन्दा बढीको ज्यान गएको छ। हजारौँ आमाहरू घाइते भएका छन्, हजारौँ छोराछोरी, दिदीबहिनी, दाजुभाइहरू घरबार विहीन भएका छन्। त्यसको आकलन छैन र त्यसको रेकर्ड छैन। विभिन्न सङ्घ संस्थाहरूले सहयोगको अभियान जारी राखेका छन्, हामीले सुनिरहेका छौँ। यद्यपि त्यसको जुन सहयोग छ सम्बन्धित निकायमा पुगेको छैन भन्ने हल्ला कतिपय मिडियाहरूमा आइरहेको छ। सरकार, विश्व समुदाय यो दुखेको र कठिन अवस्थामा नेपाल आमालाई उद्धार गर्न लागि परेका छन्। ती समयका बीच एनआरएन दक्षिण कोरियाले पनि आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ र यो सहयोगको विषयमा नेपालीहरू जुन आफ्नो तवरले लागिरहेका छन्, प्रत्येक नेपालीहरू आफ्नो क्षेत्रबाट लागिरहेका छन्, ती नेपालीहरूप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। र एनआरएन दक्षिण कोरियाले यो सहयोगको विषयमा कसरी आफूलाई अगाडि बढाइरहेको छ र त्यो सहयोग कसरी सञ्चालन गरिरहेको छ भन्ने विषयमा एनआरएनका पदाधिकारीहरूसँग म छोटो कुराकानी गर्दैछु। यस बीचमा एनआरएन दक्षिण कोरियाका अध्यक्ष विनोद कुँवरसँग म छोटो कुराकानी गर्न गइरहेको छु। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
जुन महाभूकम्प प्रलय नेपालमा आयो, विनाशकारी भूकम्पले विभिन्न मान्छेहरूले ज्यान गुमाउनु क्षति भयो, त्यस क्षतिको लागि एनआरएन दक्षिण कोरियाले यो के कस्तो खालको सहयोग अथवा राहत अभियान सञ्चालन गरेको छ?
धन्यवाद। हामी विदेशमा बसेर पनि गएको शनिबार भनौँ 25 तारिक जुन हामीहरूले पहिलो न्युज सुन्यौँ, दिनको 2 बजे थियो होला सायद त्यति बेला। यहाँ त्यति बेला झस्याङ्ग भएरै सुने हो म। यति ठुलो भुइँचालो नेपालमा गएको भए हाम्रा परिवारहरू बाँचे कि छन् कि छैनन् भन्ने कुरो त त्यो सबैमा थियो होला, त्यो मपमा पनि थियो। केही समय कसैको पनि फोन भएनन् होला, कसैको हातमा एकदम भइराखेको थियो होला, डर राखिराखेको थियो होला। तै गर्दा गर्दा गर्दै पनि आफ्नो विभिन्न कति छिमेकी परे, आफ्नै घर वरिपरिका परेका रहेछन् र हाम्रो भाइहरूसँग, आफ्नो परिवारसँग, इष्टमित्रसँग पछि मात्र कुराहरू भयो। तर हामी विदेशमा बसेर गैर आवासीय नेपालीसँग र विदेशमा बसेका वैदेशीयका नेपालीले के गर्नुपर्छ त भन्ने कुराहरू अवश्य पनि यही बेला हो भन्ने जस्तो लाग्यो। एकछिन झट्केर रुन पनि रोइयो, दिन प्रतिदिन शुद्ध पनि सुतेको छैन, अझै कति दिन भयो, आजसम्म त हामीहरू लगभग एक हप्तै भयो। रातमा 2-3 घन्टाभन्दा निन्द्रा आउँदैन। अझै पनि नेपालमा हेर्नुहोस्, मान्छेहरूले दिन प्रतिदिनको समस्या छ, त्यो समस्यालाई पक्कै पनि कसरी सफल पार्न सकिन्छ, हामी कसरी एकजुट भएर नेपालमा जान सकिन्छ, नेपालमा कसरी सहयोग गर्न सकिन्छ भन्ने आधारहरू दिएर हामीहरू फुर्ती नै राख्दा राख्दै लगत्तै भोलिपल्ट पर्सिपल्ट हामीहरूले विदेशमै भए पनि भोलिपल्ट नै भनौँ, हामीले एउटा सम्पूर्ण साझा नेपाली एउटा नेपाल हाउस भनेर एनआरएनको नेतृत्वमा विभिन्न संस्थाहरूले चलाइएको हाम्रो एउटा नेपाल हाउस थियो। त्यसमा हामीले एउटा फुलगुच्छासहितको र विभिन्न पत्र पत्रिकाको माझमा हामीले एउटा श्रद्धाञ्जली र दिन प्रतिदिन हामीहरूले त्यसमा फुल गुच्छाको एउटा मन धारणा गर्ने एउटा ठाउँ बना, जुन कि तब हामी यहीँ छौँ। दिन प्रतिदिन हामीलाई हामीको नेपाली मात्र नभई एउटा कोरियनहरू पाहुनाहरू पनि आइराख्नुहुन्छ। तपाईँहरूको यस्तो यो एउटा राम्रो काम गर्नुभएछ, एउटा हामीहरूले कहाँ गएर यो चित्त बुझाउँ भन्ने राम्रो भन्दा चित्त बुझाउने कुराहरू वास्तवमा यो भनेको ठुलो कुनै उन्नति भन्ने आफ्नो हृदयले काम गरिएको थियो।
जे होस्, यहाँ श्रद्धाञ्जलीको लागि हामीले यहाँ ब्याकग्राउन्डमा पनि देख्यौँ, त्यो हामीले आयोजना गरेको छ। एनआरएन दक्षिण कोरियाले नेपालमा भएका पीडितहरूलाई के गर्दैछ त्यो विषय
त्यसमा हामीहरूले त्यो एउटा मन बुझाउने काम गरेको। वास्तवमा मन बुझाउने भनेको त हामीहरू त नेपालमा कसरी हामीले आर्थिकको उन्नति, आर्थिकले कसरी सहयोग गर्न सकिन्छ, बाहिर बस्न बाहिर जुन कि टेन्ट पनि नलागेका नेपालीहरू आफ्नो घर छोडेर बाहिर बसिराख्नुहुन्छ, आफ्नै परिवार सेम त्यहीँ माथि र विभिन्न भाइ साथीहरूको परिवारहरू पनि त्यही माथि होला, उहाँहरूलाई कसरी राहत पुर्याउन सकिन्छ भनेर हामीहरूले विदेशबाट गर्ने भनेको एउटा आर्थिक एउटा सपोर्ट हो। किनभने हामीहरूले अरू यहाँबाट भन्दा सबभन्दा छिटो आर्थिक सपोर्ट गर्न सकिन्छ भनेर विभिन्न संस्था हामीहरू आफ्नो एउटा चिन परिचितका साथीहरू सबैलाई आफ्नो एउटा परिचालन गरेर हामीहरूले अहिले आर्थिक सङ्कलन गरिरहेका छौँ र कति त हामीहरूले परिचालन गरेर जम्मा पनि गरिसक्यौँ, जुन एक हप्ता भइसक्यो। अझ हामीहरूको जुन विश्वबाट हाम्रो एनआरएनको एउटा मोमेन्ट छ, हाम्रो अध्यक्षजी उहीँ नेपालै हुनुहुन्छ, उहाँ अहिले विभिन्न ठाउँमा रेखदेख गरिराख्नु भएको छ र कहाँ के के पाइरह पर्नुपर्ने हो, कहाँ के दिनुपर्ने हो, त्यसलाई अहिले उहाँहरूले एकदम रिपोर्ट निकालिराख्नु भएको छ। हामीहरूलाई छिटोभन्दा छिटो सपोर्ट गर्नु पर्यो, हामीहरूले यो देशको लागि यो अबेला जुटेर हिँड्नुपर्छ, जसरी भए पनि हामीले गर्नुपर्छ भनेर अहिले हामीहरूले एकजुट भएर अब 2-4 दिनमा हामीहरूले विभिन्न क्षतिपूर्ति जिल्ला सबभन्दा ठुलो 11 जिल्लाहरूमा हामीहरूले एनआरएनले एउटा विस्तृत केन्द्र बनाएर टिम खटाइसकेको छ। जुन त्यसबाट नै हामीले
बिचमै रोके, तपाईँ एनआरएन दक्षिण कोरियाको अध्यक्ष पनि हुनुभयो। एनआरएनले अहिलेसम्म राहत सङ्कलन अभियानमा कति रकम उठाएको छ, त्यो कसरी पठाउने भनेको छ, त्यो तपाईँहरूको सरसल्लाह के छ?
यो चिज हामीहरूले अहिले भनेको राहत सङ्कलन कति गरियो भनेर अहिले बिचमा यति नभनौँ होइन, जस अब मेरो विचारमा करोडभन्दा बढी नै भइसकेको छ, तर त्यसलाई यति नै भनेर हामी सम्पूर्ण संस्थाका र कोरियापछि सम्पूर्ण साथी एउटै हुनुपर्छ है, एउटै किसिमले जानुपर्छ है भन्ने त्यो परिचालनमा छौँ। किनभने हामीहरूको एउटा नेपालमा आधिकारिक सरकारले मान्यता दिएको एउटा संस्था भएको हुनाले त्यसबाट नै हामीहरूले नेपाल हामी एनआरएन कोरियाको केन्द्रमा सल्लाह गरेर कोरियामा भएका जुन हामी आर्थिक जुटाएका छौँ त्यो आर्थिक जुटाएकालाई नेपाल पठाएर र सामाजिक सामानहरू जुटाएको पनि सामान पनि नेपाल पठाएर हामीहरूले अब भोलि पर्सि नैदेखि उद्धार गर्ने कुन विकटका जिल्लाहरू छन् जुन काठमाडौँभन्दा बाहिरमा जिल्लाहरूमा तुरन्त पठाउने हामीहरूले अहिले सेयर सर्कुलेसन सबै तयार भइसकेको छ। आउँदा 1-2 दिनमा र अहिले बाँडी पनि सक्नुभएको छ हाम्रो अध्यक्षज्यू गएर, त्यो हामीहरू भर्खरै हुँदैछ।
यस बिचमा दक्षिण कोरियामा विभिन्न सङ्घ संस्थामा सक्रिय भूमिका निर्वाह गर्नुभएका केपी सिटौलालाई पनि म थोरै उहाँसँग पनि जानकारी लिन चाहन्छु। केपी सर, तपाईँ त कोरियामा एकदम सक्रिय हुनुहुन्छ, कोरियाका न्युज च्यानलहरूमा पनि थुप्रै छाएको हामीले देख्न पाउँछौँ। यो कस्तो खालको माहौल कोरियामा, यो सहयोगप्रति कस्तो खालको चाहिँ एउटा वातावरण पाउनु भएको छ र सहयोगी हातहरू कसरी अगाडि बढेको पाउनु भएको छ तपाईँ?
मैले अहिलेको घटनालाई दुईटा आधार देखेको छु। हामीले यो जुन सेवा उपलब्ध गराउने र जुटाउने क्रममा पहिलो हामी नेपालीहरूलाई हामीले खासै प्रचार प्रसार गर्नुपर्ने आवश्यकता छैन, किनभने सबै रात दिन अहिले हामीलाई सबभन्दा पहिला त्यो धरहरा भत्किएको 3 मिनटमा मैले त्यो मेसेज हेरेँ हो, मात्रै 3 मिनटमा।
हजुर।
यो एउटा एसएनएसको माध्यमले पनि यो अहिलेको ठुलो घटनालाई मलाई लाग्छ आधी जोगाउन सहयोग गरेको छ। त्यसको लगत्तै अब त्यो हेर्दा हेर्दै हेर्न नसक्ने अवस्थामा पुगेपछि हामी त्यसै दिन म त 3 बजे यहाँ मैले त्यो मेसेज सुने हौँ, 4:30 बजीदेखि अफिस खोलेर बसेको हो, नेटवर्कमा बस्नुपर्छ यही बेला हो भनेर त्यहाँबाट सुरु गरियो। अब सबै नेपालीका हातमा अहिले फेसबुकमा सबै चिज अपलोड भएको छ, सबै विदेशमा भएका सम्पूर्ण नेपालीहरू लाग्नु भएको छ, रुनु भएको छ, आफ्नो यथाशक्य जति जे गर्नुभएको छ। दोस्रो हामीले गर्नुपर्ने भनेको जुन हामीले लिडिङ रोल खेलेका छौँ, यहाँ पुराना बसेका छौँ, केही अनुभव भएकाले हामी नेपालीले मात्रै धान्न सक्ने अहिलेको यो दैवी प्रकोप होइन। हामीले जुन जुन देशमा बसेका छन् त्यो कम्युनिटीमा केही लानुपर्छ भन्ने मेसेजको पहिलो स्टेप हामीले छानेको यो श्रद्धाञ्जली जुन पछाडि फुल राखेको तपाईँहरूले देख्नु भएको छ, यसलाई मैले दुईवटा क्याम्पेनको रूपमा ल्याएको हो। हामी एनआरएनले जुन सुरु गऱ्यौँ, यो पहिलो हामी यो ठाउँमा बसेका छौँ, यहाँको कल्चरलाई हामीले माया गर्नुपर्छ। किनभने कोरियनको कल्चर अब हामीले हेऱ्यौँ एक वर्ष अगाडि सेवारो एक्सिडेन्ट हुँदा उहाँहरूले वर्ष दिनसम्म यसरी राखेर सबैलाई आएर श्रद्धाञ्जली ठाउँ बनाइदिनु भएको थियो। हामीले उनीहरूको कल्चरलाई फलो गर्दै श्रद्धाञ्जली सभा खोल्यौँ। यसले हामीलाई दुईवटा कुरा सिकायो, एउटा उहाँहरू हामीप्रति आएर जुन दुःखमा साथ दिनुभयो, अर्को यसले मिडिया मार्फत कोरियाभरि फैलायो, जसले गर्दा हामीले उठाएको 10% हामीले उठाउन सक्थ्यौँ भने 90% अहिले उहाँहरूले उठाइदिइराख्नु भएको छ नेपालको लागि। हामीलाई के छ भने ठुलो सहयोग चाहिएको छ, लाखौँ मान्छे विस्थापित छन्, बीसौँ हजार, अब अहिले आजको अघि भर्खर हामीले 6800 भनौँ, तर अन्दाजी मेरो एउटा व्यक्तिगत एस्टिमेट गर्ने हो भने मलाई लाग्छ 3 गुणा बढी हाम्रा मृतकको सङ्ख्या बढ्छ। धेरै मान्छे त हामीले खोज्न सकेका छैनौँ, सँगसँगै त्यति पीडित छन्। र तेस्रो स्टेप भनेको हाम्रो पुनर्स्थापना गर्नुपर्ने तेस्रो स्टेप हुन्छ। अहिले सबभन्दा हामीलाई चाहिएको भनेको पहिलो स्टेजमा छौँ हामी। जुन न्युज सुनेको भोलिपल्ट हामीले सबैभन्दा पहिलो कोरियाबाट एउटा ग्रुप पनि पठाउन सक्सेस भयौँ डक्टरको, उहाँहरू अहिले कार्यरत हुनुहुन्छ। तर उहाँहरू पनि के भनिराख्नु भएको छ भने नेपाल सरकारले अर्थात् जोसुकै विदेशी डोनरले पनि सपोर्ट गर्नुहुन्छ भने इमर्जेन्सी मान्छेलाई निकाल्ने ठाउँमा सहयोग गरिदिनुहोस्। पहिलो हामी डक्टर त आयौँ, हामीले उपचार गर्ने बिरामी नै भेटेका छैनौँ। अब नर्मल्ली अहिले काठमाडौँ आसपासका हस्पिटलहरू प्याक छन्, तर काठमाडौँ बाहिरका जिल्लाबाट बिरामी ल्याउने काम सकेका छैन सरकारले, अर्थात् हाम्रो मेन पावरले भनौँ, सरकारलाई भन्नु
हजुर, बिचमै तपाईँले बिचमै रोक्यो। हाम्रो यहाँबाट कोरियाबाट पठाएको जुन डाक्टर सहित चिकित्सक टोली छ त्यसले अहिले कहाँ काम गरिरहेको छ, कुन ठाउँ?
म त्यो थपेरै भनिदिएँ। त्यहाँ जुन हाम्रो डक्टर टोली छ अहिले उहाँहरू मलाई एक्चुअल ठाउँ चाहिँ थाहा भएन, कुनै अर्कोसँग, किन त्यो एकदमै हतारमा गएको टोली भएर जुन डक्टरलाई चाहिने सबै उहाँहरूलाई एउटा म्यानेजमेन्ट थियो, त्यो उहाँहरू लिएर जान सक्नु भएन। शनिबार एक्सिडेन्ट भयो, आइतबार राति कुरा गरेर सोमबार बिहानको फ्लाइटमा जानुभयो। अरू देशले चाहिने सबै उपकरण सहित डक्टरको टोली पठायो। उहाँहरू नेपालको कुनै डक्टर हस्पिटलसँग एफिलिएटेड भएर काम गर्नुभयो, किन पहिलो चरणमा पठाएको मात्रै हो। उहाँहरू यो सोमबार फर्किँदै हुनुहुन्छ र उहाँहरूले सल्लाह के दिनुभयो भने अहिले सबभन्दा हतार नै अहिलेको यो दुर्घटनालाई हामीले कम गराउने हो भने बिरामीलाई निकालेर हस्पिटलसम्म ल्याउने सबभन्दा हतार हो। अहिले पनि हामी हेरिरहेको छौँ मिडियामा, आज बिहान हिजो बेलुकासम्म पनि जीवित मान्छे निकालिराखेका छौँ। एउटा भए पनि मान्छे बचाउन हाम्रो कर्तव्य अहिले हो। र दोस्रो भनेको हप्ता दिन 10 दिनपछि ती सबै गाउँमा पुगेर बिरामी ल्याइसकेपछि एउटा स्तरीय डक्टर क्याम्पिङ गर्नुपर्ने आवश्यकता छ। उहाँहरूको सल्लाह हो, यो रियालिटी त्यहाँको हामीले देख्यो भन्दा। र तेस्रो भनेको सरकार लगायत संसारका यी डोनर एजेन्सीहरू लागेर गर्ने भनेको यो अहिलेको दुर्घटनाबाट विस्थापित नेपालीहरूलाई एउटा वासस्थानको व्यवसाय राख्नु भन्ने तेस्रो स्टेप हुन्छ। त्यसो त हामी अहिले पहिलो स्टेपमा स्पष्ट रूपमा लागेका छौँ। जुन डोनेसन उठ्ने काम प्रत्यक्ष भइरहेको छ। तत्कालै मान्छेलाई घाँस बाँस र कपासको कुरा आउँछ, पानी खान नपाएर मान्छे मरिरहेको छ, भोकले रोइरहेको छन्, सुत्ने ठाउँ नभएर। अब हामीलाई प्रकृतिले त लुट्यो लुट्यो, त्यसमाथि आकाशले पनि सघाएन। एक्सिडेन्ट भएको भोलिपल्टबाट रात दिन पानी आएको छ, मान्छे एउटा खुला रूपमा मात्र ओढेर सुत्थ्यो भने त्यो अवस्था पनि भएन। अब त्यो सँगसँगै विभिन्न रोगहरूको उत्पत्ति हुन्छ त्यहाँसँगै। अर्को ठुलो बीसौँ हजार मान्छे एक ठाउँ बसेका छन्, एउटाको रोग अर्कोलाई सर्छ। हामीले अहिलेको हतार भनेको हामीले देख्दा यो हो। यसको लागि जुन एउटा विश्वव्यापी नेटवर्क बनाएर बसेको एनआरएन छ, अहिलेसम्मको इतिहासमा हामीले पनि धेरै कुरा के सिक्यौँ भने जस्तो सुनकोशी विभिन्न के अरे आगलागी बाढी पीडितबाट जुन हामी पनि आत्तिएर कुद्यौँ, तर त्यो सिस्टमले अहिले काम गर्दैन भन्ने बुझेर विगतका अनुभवलाई अहिले रियालिटीमा परिणत गरेर एउटा नेटवर्क हामीले बनाउन सफल भएका छौँ। एनआरएनको केन्द्रीय कार्यालयमा हाम्रो अहिले सबै चिज विश्वबाट पठाएका एनआरएनले पठाएको सामान त्यहाँ कलेक्ट हुन्छ। सबैभन्दा जुन पीडित क्षेत्रलाई फर्स्ट प्रायोरिटी दिएर सुरुमा हामीले 7वटा क्षेत्रलाई फिक्स गरेर यो अहिले राहत पुर्याउने काम भयो। अहिले आएर 11सम्म पुगेको छ। र सरकारको एउटा सोच छ जुन विभिन्न डोनर कम्पनीले सरकारलाई नै फलो गर्ने पर्ने हुन्छ। र यो जुन कोरियामा हेर्ने साथीहरूलाई म विभिन्न संस्थालाई के अनुरोध गर्न चाहन्छु भने हामीसँग दुईवटा अप्सन छ। तत्काल राहतको वे खोज्नुहुन्छ भने नेपाल सरकारमा दर्ता भएर कानुनी मान्यता पाएर हामी हाम्रो एउटा नेटवर्कमा हिँड्न सक्षम भएको संस्था एनआरएनलाई सदुपयोग गर्नुभयो हुन्छ। होइन हामी अब त्योभन्दा बरु सरकारलाई नै सघाउँछौँ भन्नुभयो भने सरकारको राहत कोष त त्यहाँ जम्मा गरिदिनुहोस्, त्यो पनि आफ्नो ठाउँमा जाला। तर तत्कालै जनता समक्ष पुर्याउन चाहनुहुन्छ भने अब छान्ने अधिकार उहाँहरूलाई छ, हामी बाटो देखाइदिएका छौँ, यसै गर भन्न बाध्य गर्दैनौँ कसैलाई। र हामी अहिले कन्फिडेन्टली के चाहिँ भन्न सक्छौँ भने विगतमा हामीले पनि गर्न सकेका थिएनौँ। म स्पष्ट यही माध्यममा भन्न चाहन्छु, कोशी बाढी पीडितको कोरियाको पैसा बोकेर गएको म पनि हो, तर त्यो सम्पूर्ण क्षेत्रलाई विश्वसनीयता पुर्याउँछु भनेर बोलेर गएको हो।
विश्वसनीयताको अलिकति
म गाउँमा पुगेर सबै घर घर त्यहाँका पीडितलाई भेटेर पनि आएको हो। जम्मै 100 कतिवटा टेन्टमा पीडितलाई राखेको हो, तर दुईवटा परिवारभन्दा हामीले भेटेनौँ पीडित त्यहाँ। अब खालि टेन्टलाई पैसा बाँडेर आउने कुरो पनि भएन त्यो बेला। हामीले जति मिडियामा हेऱ्यौँ रियालिटी फरक छ। त्यहाँ लगेर हामीले गर्नुभन्दा बरु कमसेकम सरकारले हो 3 महिना 6 महिना वर्ष दिन दिएला, हामीले एउटा शर्तसहित दिएका थियौँ पुनर्स्थापनाको लागि यो फन्ड युज हुनुपर्छ भनेर दिएर आएको। त्यस पछाडि अहिले बनाएको मेकानिजम एनआरएनले हामीले राम्रो सदुपयोग गरेका छौँ, हामीले पनि सिक्यौँ। र अहिले कसैले चाहनुहुन्छ भने स्पष्ट रूपमा तपाईँको चिज यहाँ गयो हामी भन्न सक्छौँ, त्यो नेटवर्क बनाएको छ।
जुन सहयोगी हातहरू जसले अगाडि बढाउन चाहनुहुन्छ तपाईँहरूलाई सम्पर्क गर्यो भने
स्पष्ट रूपमा उहाँहरूलाई के भन्यो भने तपाईँहरूको सहयोग जस्ताको तस्तै हामी पुर्याउँछौँ, त्यहाँ कहाँ गयो तपाईँले खोज्न सक्नुहुन्छ। र पारदर्शिता हैसियतले हामीले केसम्म गरेका छौँ, विश्वमा भएका एनआरएन फर्केर भोलन्टियर गर्नुभएको छ। तपाईँले $100 दिनुभयो भने $100 हिसाब तपाईँ हामीलाई बुझाउन सक्छौँ, जबकि त्यहाँ अरू लाग्ने जति जम्मै खर्च हामीले व्यक्तिगत आफ्नो खर्च आफूले गरेका छौँ, आउने जानेदेखि बाँड्ने र हिँड्ने खानेसम्म, त्योभन्दा अरू हामीले गर्न सक्दैनौँ। त्यसमा इच्छा हुने र सहयोग गर्ने, ल ठिकै छ यो नेटवर्क ठिक लाग्छ सहयोग गर्छु भन्नुहुन्छ भने एनआरएनको ढोका खुल्ला छ। त्यसको लागि हामी अहोरात्र खट्न के गर्नुपर्छ तयार छौँ, लागि परेका छौँ। र कोरियन कम्युनिटीलाई यो हाम्रो घटना ठुलो हो, हामीलाई सहयोग गर भन्ने काममा कोरियाभरि फिजाउन एनआरएनले एउटा जुन महत्त्वपूर्ण भूमिका खेलेको छ, यसलाई अर्को ठुलो रूपमा भोलि हामीले एउटा कार्यक्रम गर्दैछौँ। सोल सिटीले वर्षको एकचोटि गर्ने सबभन्दा ठुलो प्रोग्राम हो, सोल फ्रेन्डसिप फेयर भनेर भनिन्छ। त्यहाँ 60-70वटा एम्बेसीहरूले भाग लिएर अन्दाजी 1 लाख जति मान्छेहरू त्यो फेस्टिभलमा भाग लिन्छन्। त्यसको मेन मुटुमा आज मात्रै मेयरसँग पनि मेरो थोरै कुरा भएर आएँ, मलाई सक्नुहुन्छ भने तपाईँहरू आइदिनुहोस् भनेको छु। त्यत्रो एउटा राष्ट्रले गरेको प्रोग्रामको मेन प्रोग्रामको सुरु नै नेपालीहरूको अहिलेको यो घटनालाई मौन धारणबाट उहाँहरूले प्रोग्राम सुरु गर्नुभयो।
एकदम।
मौन धारण सुरु गरेर हामीले नेपालीले सिक्नुपर्ने कुरा धेरै छ क्या, तर दुःख लाग्यो त्यो ठाउँमा हाम्रो एम्बेसीको उपस्थिति थिएन, झन्डा बोक्ने मान्छे थिएन, अरू पचासौँ एम्बेसीहरू आफ्नो झन्डा बोकेर उभिएका थिए। हामी कहिले सप्रियौँला, दुःख लाग्यो, तर के गरौँ, हामीले गर्नु परेको छ। हामी नेपाली हौँ, हामीलाई माया छ, हाम्रा बाबुआमा परिवार दाजुभाइ मरेका छन्, बचाउनुपर्छ, सिक्दै जाउँ, सबै लागौँ, गर्नुपर्छ, त्यही अनुरोध गर्न चाहन्छु।
Thank you. यस बिचमा विभिन्न सङ्घ संस्थामा र एनआरएनको पदाधिकारी नै भनौँ मैले उहाँलाई सम्बोधन गर्दा, कुनै जातीय क्षेत्रीय सङ्गठन नभनेर भक्त शेरचन सर हुनुहुन्छ। उहाँलाई मैले खास गरिकन तपाईँले अहिलेसम्म गर्नुभएको सहयोग र अगाडि दिनहरूमा यो सहयोगी हातहरूलाई कसरी अलिक प्रभावकारी बनाउन सकिन्छ छोटकरीमा जानकारी गराइदिनु।
हजुर। जुन नेपालमा जुन अप्रिल 25 यानि वैशाख 12 गते जुन भूकम्प गयो, त्यो शनिबारको दिन थियो। त्यो शनिबार चाहिँ म कोठामै थिएँ, काम थिएन मेरो। र पहिलोपटक त्यो सूचना चाहिँ मैले विनोदजीबाट नै पाएँ। उहाँले फोन गर्नुभयो अनि फोन गर्दाखेरि नेपालमा यस्तो ठुलो भूकम्प गयो, काठमाडौँ घर सबै ध्वस्त भइसकेको छ भनेर गरेपछि त्यसको लगत्तै पछि फेरि थुप्रै फेसबुकहरूमा चाहिँ विभिन्न किसिमको त्यो घटनाहरू, घरहरू भत्किएको त्यस्तो फोटोहरू अपलोड हुँदै गयो, मैले हेर्दै गएँ। र त्यो दिन शनिबार चाहिँ म धेरैपटक रुएँ त्यो फोटोहरू हेर्दाखेरि। सायद म मात्रै होइन, विश्वमा बस्ने 40 लाखभन्दा बढी नेपालीहरू रुएको छ होला, रुए त्यो दिनमा। लगभग 25,000 नेपालीहरू छौँ अहिले कोरियामा र विश्वमा भन्यो भने 40-50 लाख नेपालीहरू छन्। र हामी प्रत्येक नेपालीले एक दिनको तलब मात्रै डोनेसन गर्ने हो भने, एक दिनको तलब मात्रै हामीले त्यो भूकम्प पीडितलाई चाहिँ सहयोग गर्ने हो भने हामी अरबौँ रुपियाँ उठाउन सक्छौँ। र म के आह्वान गर्छु भने कोरिया बस्ने सम्पूर्ण साथीहरूलाई तपाईँहरूले एक दिनको मात्रै तलब डोनेसन गर्नुहोस् भूकम्प पीडितको लागि। र विश्वमा बस्ने साथीहरू जो हामी 40-50 लाख नेपालीहरू छौँ, उहाँहरूले एक दिनको तलब मात्रै यो भूकम्प पीडितको लागि चाहिँ सहयोग गर्नुहोस्। यसले खरब अरबौँ रुपियाँ सङ्कलन हुनेछ। र फेरि हामी यो जुन अहिले जुन हामी जुन पीडामा छौँ, यो पीडालाई फेरि एउटा मलहम लगाउने काम हुनेछ र फेरि हामी पुनर्निर्माण गर्न सक्नेछौँ नेपाललाई। र नेपाल चाहिँ हाम्रो, म के भन्न चाहन्छु भने नेपाल हाम्रो घर हो, डेरा होइन। डेरामा बस्ने एउटा व्यक्ति त त्यो घरको भित्ता चिरियो भने ऊ त डेरा सरेर जान्छ, उसलाई त्यो केही पनि माया हुँदैन। तर हाम्रो त्यो घर, नेपाल चाहिँ हाम्रो घर हो, हामीले बनाउनुपर्छ। वा हामीलाई विदेशीहरूको सहयोग पनि चाहिन्छ, त्यो सहयोग पनि लिनुपर्ने हुन्छ। तर अब चाहिँ हामी सम्पूर्ण देश विदेशमा रहने नेपालीहरू चाहिँ हामी आफ्नो देश बनाउनको लागि कसिनुपर्छ। र यो जुन भूकम्प गयो, भूकम्पले यति धेरै नोक्सान गरेको छ, धनजनको नोक्सान गरेको छ, यसलाई चाहिँ हामीले चाहिँ पुनर्निर्माण गर्नको लागि विश्वमा रहने नेपालीहरू चाहिँ एकजुट हुन आवश्यक छ, यही भन्न चाहन्छु।
धन्यवाद। यस बिचमा वुमन फर वुमनका अध्यक्ष मल्लिका थकालीज्यूलाई पनि म जोड्न चाहन्छु। मल्लिकाजी, तपाईँ लगायत थुप्रै आमाहरू आज हामीले गुमाएका छौँ, थुप्रै दिदीबहिनीहरू हामीले गुमाएका छौँ। एउटा महिलाको हकमा एउटा रोएकी आमालाई जुन तपाईँ कोरियामा बसेर विभिन्न सङ्घ संस्थाबाट काम गरिरहनु भएको छ, तपाईँले यो दुखिएको पीडाको एउटा यो अवस्थामा यो सहयोगी मलामहरूलाई लगाउन अझै प्रभावकारी भूमिका के कसरी निर्वाह गर्न सकिएला, यो कोरियामा बसेका दिदीबहिनीहरूले के कसो सहयोग गर्नुहोला, छोटकरीमा जानकारी दिनु।
भन्नुपर्दा
हजुर,
यो पीडा हो हाम्रो लागि।
आफूलाई सम्हालिदिनु होला, यो पीडामा हामी सबै छौँ।
अब हामी कसरी अगाडि जाने त? हाम्रो देशलाई कसरी बनाउने? हाम्रो ती घाइते जनताहरूलाई, हाम्रा ती छोराछोरीलाई हामी जस्तो आमाको आँसुको धारा, कति आमाहरू त मरिसक्नु, कति बालबच्चा त मरिसक्नु। यस्तो दैविक प्रकोप आयो हाम्रो देशमा। हामीले आस्था राखौँ भगवान्सँग, यस्तो दैवी प्रकोप नआओस्, नराम्रो घटना नहोस् हाम्रो देशलाई। साथसाथै भन्ने कुराहरू त धेरै छन्, तर मुटुमा
तपाईँले वुमन फर वुमेन महिलाहरूको लागि खास के एउटा कुनै प्याकेज बनाउनु भएको छ कि अथवा केही सहयोगको?
र हामी अहिले जुन हजुर छ हजुर, हामीले चाहिँ अहिले राहत सङ्कलन गरिरहेका छौँ। हामी अझै पनि राहत सङ्कलनको लागि गरी पनि रहेका छौँ र राहत सङ्कलनको लागि अगाडि पनि बढिरहेका छौँ। र हामी कोरियामा रहेको जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ, सायद उहाँहरूले पनि पछि हट्नु भएको छैन, किनभने हामी गर्नुपर्छ, हामी गर्छौँ भन्ने उहाँहरूको आवाज छ। र जहाँसम्म हामीलाई लाग्छ, हामी यस्तो विदेशी भूमिमा आएर पनि हामी एकजुट छौँ र एकजुट हुनुपर्छ र एकजुट भएर हाम्रो देश नेपाललाई, जनतालाई आएका यी पीडाहरूलाई चाहिँ हामीले केही सहयोग गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ एकदम नै भित्री मुटुदेखि नै आएको छ र हामीले गर्नु पनि पर्छ र हामीले गर्छौँ पनि, गरेरै छोड्छौँ पनि। र यसले गर्दाखेरि अहिले हामीले जुन यो अहिले हाम्रो वुमन फरको माहौल छ, हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्ण हामी अहिले यस पीडालाई केही राहत होस् भन्नको लागि हामी सहयोगी हातहरू माग्दैछौँ, अगाडि बढ्दैछौँ, थाप्दैछौँ र जम्मा गर्दैछौँ।
Thank you. आजको श्रृङ्खलाको हामी अन्त्य अन्त्यमा आएका छौँ। मानिसहरूलाई अत्यन्तै पीडा भएको छ, पीडाको बिचमा हामी हाँस्नु परेको छ, हामीलाई दुःख लागेको छ। यद्यपि हामी दुखी छौँ तर हामी हारेका छैनौँ। यसबिचमा मनोवैज्ञानिक तथा मानसिक समस्याहरू थुप्रै भएको नेपालमा हामीले लगायत कोरियामा पनि थुप्रै मानसिक समस्या भएर आफूलाई सम्हाल्न सकिरहेका छैनन्, परिवारलाई सम्हाल्नु आवश्यकता छ। यसबिचमा मैले मनोविद राज संसार श्रेष्ठलाई अब त्यो जुन घटना भइसकेको छ यसलाई अब पहिला सुरुमा त आफू सम्हालिनु पर्यो, त्यसपछि आफ्नो परिवारलाई सम्हाल्नु पर्यो। अब कसरी सम्झाउन सकिन्छ र कसरी उहाँहरूलाई मनोवैज्ञानिक रूपमा चाहिँ आफूलाई केही सहज महसुस गराउन सकिन्छ, छोटकरीमा केही कुरा गर्नु।
नमस्ते। सबैभन्दा पहिला त आजको यो पीडाले होइन, जुन नेपालमा भएको जुन घटना छ यसले जो कोही नेपालीको मन रोएको छ, किनभने आज हाम्रो नेपालमा कैयौँ साथीहरू बच्चाहरू रोएको छ, कैयौँ आमाहरूको रोएको छ। यो पीडाले हामी सबैलाई नेपालीलाई छोएको छ होइन। सो अहिले चाहिँ नि हामीहरू नेपालको लागि नेपाली अगाडि बढ्नुपर्ने बेला आएको छ। साथमा साथ र हातमा हात दिएर एक ढिक्का भएर अगाडि युनाइटेड भएर अगाडि बढ्ने बेला आएको छ। भौतिक रूपमा क्षति भएर जुन दिवंगत हुनुभएको छ उहाँहरू त जहाँ गइसक्नुभयो, तर जुन बाँच्नु भएको छ र उहाँहरू एउटा मानसिक त्रासमा हुनुहुन्छ, जुन एउटा साइकोलोजिकल्ली एउटा रगतको छिटा देख्दा पनि हामी आत्तिन्थ्यौँ, आज लासमाथि लास त्यसको खात देख्न परिराखेको छ। त्यसले गर्दा प्रत्येकचोटि एउटा खाट हल्लिँदा पनि एउटा भूकम्पको त्रासले तर्सित एउटा मनस्थितिमा बाँचिराख्नु भएको छ अझै पनि नेपालमा साथीहरूले।
धेरै परिवारहरू हल्लाको पछाडि मनोवैज्ञानिक त्रासमा बाँच्नु भएको छ उहाँहरूलाई।
यस साइकोलोजिकल त्यो इफेक्ट परेको छ। र यसको लागि हामीले नेपालमा पनि एउटा क्याम्पेन सुरु गरेको छौँ, मनोवैज्ञानिक परामर्श, र विभिन्न नेपालको 8वटा ठाउँहरूमा हामीले यो 3 दिन अगाडिबाट क्याम्पेन सुरु गरेको छौँ। र हामी कोरियामा विदेशमा रहेको साथीहरूलाई पनि हामीले इनर स्क्यानिङ इनर टचको अनलाइन माध्यमबाट हामीले अस्तिबाट रेगुलर काउन्सिलिङ क्लासहरू सुरु गरेको छौँ।
र सर, म विषय केन्द्रितै भएँ।
हजुर,
यो जस्तो पीडा सबैको दिमागमा छाप परेको छ, यो के गर्यो भने आफूलाई अलिकति सहज हुन सकिन्छ, त्यो कुरा राखिदिनु भने अलिक सहज।
डेफिनेटली। जे कुराको पनि कस्तो हुन्छ नि मेन्टालिटी, जहिले पनि हामीले नेगेटिभलाई फोकस र नेगेटिभ र पोजिटिभ पाटो हुन्छ। र यो सँगसँगै यो पीडा मात्र होइन, पीडाभित्र अवसर लुकेको हुन्छ। यसको सम्भावनालाई हामीले केलाउन सक्यौँ भने यसबाट यो शोकलाई हामीले शक्तिमा परिणत गर्न सकिन्छ। यो ढल्ने बेला मात्र होइन, यो त बन्ने बेला पनि हो। नेपाल बिग्रिने बेला होइन, नेपाल अब उठ्ने बेला पनि हो। यसको थ्रुबाट धेरै कुराहरू सिक्न सकिन्छ। जस्तै फर इक्जाम्पल, कुनै पनि नयाँ घर बनाउनको लागि पुरानो घरलाई भत्काउनु पर्छ। आजसम्म के थियो भन्दाखेरि नेपालीहरूले जहिले पनि इतिहासलाई फोकस गरेर आफ्नो इतिहासलाई, पुर्खाहरूले दिएको इतिहासलाई, धरोहरलाई हामीले चाहिँ बेस बनाएर अगाडि बढिराखेका थियौँ। हामीले केही दिन पनि सकेको थिएनौँ। अब एउटा च्यालेन्ज हामी युवा पिँढीहरूलाई आएको छ कि अब हामीले बनाउनुपर्छ, इतिहास कोर्नुपर्छ हाम्रो फुल जस्तो बच्चाहरूको लागि र जेनेरेसनको लागि। अब देशलाई हामी आफै बनाउनुपर्छ। यो धेरै खालको तरिकाबाट हामीले नयाँ नयाँ तरिकाले यसको पोजिटिभ कुराहरूलाई केलाउँदै जानुपर्छ र आफूलाई एकदम पोजिटिभ हुने खालको भ्यूबाट बिग्रेको भत्केको मात्र होइन, यसबाट उठेको सम्भावनाहरूलाई पनि हेर्न सुरु गर्नुपर्छ। किनभने जुनसुकै ठाउँमा पनि डिस्ट्रक्सन पछि नै नयाँ क्रिएसन हुन्छ।
ध्वंसपछि निर्माण
यस निर्माण हुन्छ। जापानको इक्जाम्पल लिनुहोस्, कोरियाको इक्जाम्पल लिनुहोस्। त्यही भएर आत्तिने बेला छैन है नेपाली साथीहरू। भत्केको मात्र अहिलेलाई हेर्दा हामी पीडामा छौँ, तर हाम्रो आजको मात्र दिन भनेको दिन त समयअनुसार अगाडि बढिरहेको हुन्छ र यो कालान्तरले नेपालीलाई सशक्त रूपमा अझ पूर्ण निर्माण, अझ राम्रो तरिकाले, अझ व्यवस्थित रूपमा हामीले बनाउन, पूर्ण संरचना गर्न सक्ने सम्भावना पनि बचिराखेको छ है। यो अवसरलाई हेर्न पनि सिक्नुपर्छ, म यही भन्न चाहन्छु। र समस्या छ, त्यसलाई स्वीकार्नुपर्छ र स्वीकारेर त्यसको समाधान नयाँ तरिकाबाट खोज्न सुरु गर्नुपर्छ। यो नै मानसिक रूपमा साथीहरूलाई अगाडि बढ्नको लागि, एउटा स्ट्रङ बन्नको लागि, छाती फुलाएर अगाडि बढ्नको लागि निभेको दिपलाई फेरि बाल्न सक्छौँ, साथमा साथ हातमा हात दिएर अगाडि बढ्छौँ भन्ने सङ्कल्पसहित हामी अगाडि गयौँ भने डेफिनेटली हामी यो चिजलाई जित्न सक्छौँ, हामी अगाडि बढ्न सक्छौँ। यस we can भनेर सुरु गर्न सक्छौँ।
Thank you so much. अन्त्यमा विनोद सर, अब यो नेपाल हाउसमा हामी सबैको भनौँ न एउटा अन्तर्क्रिया जस्तो गऱ्यौँ। यो हामीले जुन श्रद्धाञ्जली राखेका छौँ नेपाल हाउसमा, यो कहिलेसम्म चल्छ? अनि सहयोगी अघि केपी सरले भनिसक्नुभयो, जो सहयोगी हातहरू छ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भनेर। कोरियामा विभिन्न ठाउँमा विभिन्न सामाजिक सङ्घ संस्थाहरूको सहयोग सङ्कलनको पनि हामीले देख्यौँ। यो हाम्रो श्रद्धाञ्जली कार्यक्रम कहिलेसम्म चल्छ र यो सबै सङ्घ संस्थाहरूले उठाएको पैसालाई एकै ठाउँमा सङ्कलन गरेर एकैचोटि एउटै माध्यमबाट नेपाल पठाउन कसरी सकिएला, त्यो नेपालीहरूलाई कसरी जम्मा पार्न सक्नुहुन्छ, अथवा भनौँ नेपालीहरूलाई त्यो मानवीय सहयोगको हिसाबले एनआरएन कोरियाको अध्यक्षको हैसियतले उहाँहरूलाई तपाईँ विशेष त के आग्रह गर्न चाहनुहुन्छ?
जुन तपाईँले भन्नुभयो यो श्रद्धाञ्जली अभियान तपाईँले कहिलेसम्म राख्न सक्नुहुन्छ, त्यो तपाईँले भनिहाल्नुभयो। हामीहरूले अब आउने आइतबारसम्म, यो नेक्स्ट आइतबारसम्मलाई हामीहरूले रेगुलरता राखौँ भन्ने। किनभने चाहिँ यो ठाउँ भनेको हामीहरूले मन एउटा श्रद्धा, मान्छेका पीडाका कुराहरू यहाँ ल्याएर पीडाको एउटा आफ्नो घर परिवार, हिजो पनि एकजना दाइ आउनुभयो, उहाँले आफ्नो दिदी र भानिज बित्नुभयो रहेछ, त्यहीँ फोटो राख्नुभएको छ। आएर उहाँ आफ्नो नेपालमा नगएर भए पनि यहाँ आएर आफूले मनको कामनाले यहाँ श्रद्धाञ्जली गरेर जानुभयो। यस्तै अरू साथीहरू पनि आइराख्नुभएको छ, आफ्नो साथीहरू गइरहेका छन्। कहीँ गएर गर्ने ठाउँ होला, तैपनि आफ्नो एउटा नेपाल हाउस भन्ने हाम्रो घर हो। यो हाम्रो एउटा आफ्नै देशमा नगएर भए पनि यो नेपाल घर एउटा सानो एउटा घरमा आएर आफ्नो आमा बित्नुभएको छ, आफ्ना दिदी दाजुभाइ दिदीबहिनीहरू जानु छ, आफ्ना छोराछोरी गएको छन् भन्ने एउटा मानेर यहाँ आएर पूजा अझ एउटा मनको साथ श्रद्धाञ्जली गर्दाखेरि राम्रो होला भनेर यो ठाउँ बनाएको। म पनि बिहान 9 बजेदेखि बेलुका अबेरसम्म म यहीँ आएर बस्छु। म यहाँ आएर बस्दाखेरि मलाई एकदम हृदयदेखि नै एकदम गाँठ परे आउँदा बित्तिकै म कस्तो सोध्छु कि म कुन पीडामा छु भनेर सोध्छु। तर भए पनि यहाँ आएर सोद्धाखेरि म अरू काम गर्नुभन्दा यहाँ आएर म केही समय बस्दा म देशको लागि म सोचेको रहेछु, म देशको लागि काम गरेको रहेछु भनेर चाहिँ हामी केबिजी विभिन्न साथीहरूलाई पनि खोल्न यहीँ आउनुहोस्, हामी एउटा यहाँ आएर एउटा देशको लागि सम्झ्यौँ। त्यो पीडाको दुःखमा परेका, दुःखमा परेका एउटा आपतकालमा मर्नुभएका हाम्रो नेपालीको पीडाहरूलाई सम्झ्यौँ भनिन्छ। सबै साथीहरू दिनमा हामी धेरै जसो भेट पाइन्छ हामी र हामी एउटा श्रद्धाञ्जलीको एउटा ठाउँ बनाएको हामीहरूले। र यो नराम्रो पनि किन छैन भनेपछि हामीहरूले यो अहिले भन्नुभयो केबिजीले, कति साथीहरू कमेन्ट आफ्नो आफ्नो ठाउँमा लेख्नु होला, त्यो आफ्नो आफ्नो हेर्ने बाटाहरू फरक छन्। त्यो कसैलाई त सोझो छ भन्दा भन्दै पनि कसैलाई सेतो छ भन्दा पनि उसको आँखाले कालै देखेको हुन्छ, किनभने मनै कालो भयो भने उसको कहिले पनि सेतो हुँदैन, त्यो मनदेखि नै आउने चिजहरू हुन्। मैले भनेको यो भनेको एउटा बस्ने र हामीहरूले एउटा हर कुराहरूको दुःख गर्ने ठाउँ बनाएको, यसमा कुनै पनि ठुलो नाम कुनै सानो नाम भनेर बनाइएको पनि होइन यो ठाउँ। तपाईँ हामीले पहिला जुन नेपाल हाउस बनाउनु भएको थियो त्यही नेपाल हाउसको परिणत हो यो, म त्यसरी सम्झन्छु। जुन अहिले भन्नुभयो यी संस्थाहरूले आफ्नो आफ्नो ठाउँमा, व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँमा पैसा उठाउनु भएको छ, यसलाई तपाईँले के गर्नुहुन्छ, कसरी नेपालमा एकैचोटि जान सकिन्छ भन्ने कुराहरू सोध्नुभयो, एकदम राम्रो कुराहरू हुन्। सबै मैले पहिला पनि भनिराखेको थिएँ, म एक्लै सबै पैसा सबै कामहरू गर्न सक्दैन, हामी एउटा संस्थाले सबै कामहरू गर्न सक्ने, आफ्नो आफ्नो ठाउँबाट आफू आफूले गर्ने हो। एकदम राम्रो गर्नुभएको छ। सम्पूर्ण साथीहरूले सम्पूर्ण ठाउँबाट आफ्नो आफ्नो भिजन अनुसार जस्तै एउटा सहयोग लिइराख्नु भएको छ, एउटा कलेक्सन गर्नुभएको छ। त्यो कलेक्सन गरेको मिसयुज नहोस् भन्ने हाम्रो कर्तव्य हो। किन मिसयुज भयो भनेपछि त्यो एउटाले थुक्यो भनेपछि त्यो सबैले थुक्यो भने त्यो थुक खोलो भएकर बस्छ होइन, एउटाले थुक्यो भने होइन। अहिले हामीसँग धेरै ठाउँमा थुक्ने ठाउँ बनाइएको छ, धेरै मान्छेले एकै ठाउँ हाल्ने ऊ बनाइएको छ। त्यसलाई अब हामीहरूले एउटा तपाईँले भने जस्तै एउटा मेन कर्तव्य भनेको एनआरएन दक्षिण कोरिया, सायद वर्ल्ड वाइड इन्टरनेसनल एनआरएनले पनि यो कुराहरू बुझ्नुपर्ने आवश्यक छ। हाम्रो एउटा देशकै रूपमा प्रत्येक देशमा एम्बेसी आफ्नै ठाउँमा खडा गरिएको छ। त्यो भनेको एउटा देशको प्रतिनिधि एउटा देशै हो भन्ने सोचौँ। र हामी एनआरएन भनेको के हो भनेपछि हामी एउटा सामाजिक सङ्गठन हो भनेको, हामी सामाजिक सङ्गठन हौँ। देशले के गर्छ भनेपछि नियम र कानुन अनुसार चलेको हुन्छ र उसका काम गर्ने पनि टाइम छन्, ड्युटी छन्। 8 घन्टा ड्युटी गऱ्यो भनेपछि उसको टाइम ड्युटी सिद्धियो, 10 घन्टा काम गऱ्यो भने कर्मचारीको ड्युटी सिद्धियो, राजदूतकै ड्युटी सिद्धिन्छ। भन्नुहोस् आज शनिबार आइतबार कहिले खोलेका छन् राजदूत? हामी त राति भने राति, बिहान भने बिहान, आइतबार भने आइतबार, जति बेला पनि परेको बेला तपाईँ हामी बसेर बस्ने त हामी त भेट भएकै छौँ नि, हामीलाई कुनै नियम टाइमको त पर्छ नि। त्यो भएर एनजिओ आइएनजिओ र यो सामाजिक सङ्गठन भनेको सरकार रहेको
तपाईँहरूको राजदूतावाससँग कोअर्डिनेसन भएको छैन, राजदूतावासले सहयोग गरेको छ?
राजदूतावाससँग पनि गरिराखेको छ। राजदूतावासमा पनि हामी कोअर्डिनेसन त भइरहेको छ। त्यो सरकारी माध्यममा काम गर्ने भएको भने उहाँहरूको नियम होला, नियमअनुसार हामी जानुपर्छ भन्नुहुन्छ। त्यो नियमलाई हामीले नियमै बन्द गर्नुहोस् त भन्न सक्दैनौँ। हामी आएर हामी नेपाल हाउसमा हामी 10 बजे 11 बजे बिहान 8 बजे खोलेर पनि हाम्रो आफ्नो दुःख आफ्नो एउटा श्रद्धाञ्जलीदेखि लिएर विभिन्न कुराहरू गर्न सकिन्छ। राजदूतावासमा त हामी त्यो बेला आएर गर्न त सकिँदैन, त्यसका नियम छ। हामी जानु पऱ्यो भने 10 बजे जानु पऱ्यो, 4 बजे निस्किनु पऱ्यो होइन, अथवा 5 बजे निस्किनु पऱ्यो। त्यो भनेको एउटा सरकारी पोजिटिभ ठाउँमा त्यो पनि आफ्नो नियम छ, त्यसलाई हामीले पालनै गर्नुपर्छ। तर हामी सामाजिक र एनजिओ आइएनजिओले गर्नुपर्ने कुरो हामी रात दिन 24 घन्टा 25 घन्टा काम गरेर भए पनि हामीले अहिले देशमा जुन हामीले सोचेका छौँ, सुतेका छैनौँ होइन, जसरी पनि सहयोग सङ्गठन गरेर सङ्कलन गरेर हामीले नेपालमा पठाउनु पर्ने एउटा मानसिकताको व्यवहार देखाउने पालो हो। विदेशमा जुन हामी अब 30-35 लाख नेपाली जुन बाहिरमा छरिएका छौँ, त्यो नेपालीको अहिले नेपाललाई देखाउने पालो हो। वास्तवमा भन्ने हो भने नयाँ नेपाल बन्ने अहिले राजनीतिक दल, सामाजिक सङ्गठन र एनजिओ आइएनजिओ मिल्ने हो भने अहिले नेपाल वास्तवमा भन्ने हो भने नयाँ नेपालको सुरुवात चाँडो हुन्छ।
एकदम
विश्वले अहिले पनि त्यसरी हेरिरहेको छ, तर हामी मिल्ने कसरी भन्ने कुराहरू त्यसको बाटोमा जुन अहिले पनि म कोरियावासी सम्पूर्ण संस्थालाई के भन्छु भनेपछि हामी एक हौँ, तँ ठुलो म सानो छैन। तपाईँले आफ्नो आफ्नो ठाउँबाट उठाउनु भएको छ, मैले आफ्नो ठाउँमा उठाएको छु, हामी अरू साथीहरूले आफ्नो आफ्नो ठाउँमा उठाउनु भएको छ, भुटान साथीहरूले भुटान ठाउँमा उठाउनु छ। हामी एक भएर आवश्यक अनुसारको काम गरेर नेपालमा पैसा पठाउँ। अनि सरकारी माध्यममा र सरकारको माध्यममा जानु छ भने एमबिसीमा गएर एमबिसी खाता हाले हुन्छ, खुला छ, त्यो कुनै पनि प्रब्लम छैन होइन। किन सरकारी माध्यमबाट जाने पैसा भनेको त्यो नियम विरुद्ध जाँदाखेरि कुनै पनि बेला जान्छ, जान त सरकारमै जान्छ। र अहिले परिरहेको एउटा ग्रामीण क्षेत्रमा जुन कि हिजोसम्म सरकार नपुगेको ठाउँमा अहिले सामाजिक सेवा पुगिसकेका छन्, एनजिओ आइजिओ पुगेका छन् होइन।
एकदम एकदम एकदम
किन पुगेन हिजो ती सरकारहरू भने त्यसमा किनभने एनजिओ आइएनजिओहरू सामाजिक सेक्टरले काम गरिराखेको हुन्छ। हामी के गर्छौँ भने सामाजिक सेक्टरबाट जानुपर्छ कि यो पटक भन्ने कुराहरू हामी एनआरएन होल एनआरएन के भइरहेको छ, सरकारलाई पनि सँगै राखेर हामी सामाजिक सेक्टरबाट काम गर्छौँ र अथोरिटी सरकार पनि चाहिन्छ, सरकार पनि हामी सल्लाह लिन्छौँ र काम गर्ने बेला हामी अहिलेको भर्खरको तालले यसरी जाने भएको हुनाले कोरियाबाट साथीहरूलाई पनि मैले आग्रह गर्छु, हामी देशको आफ्नो आफ्नो एकदम पीडित जिल्ला भनेको 11-12 जिल्ला हुन त 45 जिल्लामा क्षति पुगेको छ। वास्तवमा चाहिएको 11-12 जिल्लाहरूमा जुन अप्ठ्यारो पीडित परेको छ क्षेत्रहरूमा उनीहरूमा आफ्नो आफ्नो ठाउँमा एउटा उ दिनुहोस्, तपाईँहरूले सरसल्लाह दिनुहोस्, त्यहाँ यस्तो पुगेको छैन उस्तो आफै नेटवर्क त अहिले त छ नि होइन।
छ।
र अहिले हामीहरूका नेपालमा जुन भनिहालेँ मैले, नेपालमा हाम्रा रिटर्न एनआरएनहरूलाई हामीले खटाइएको छ, रिटर्न एनआरएन कोरियाका साथीहरू खटाइएको छ। उहाँहरू सम्पूर्ण हामीहरूले तुरुन्त तुरुन्तै नेपालमा यो जुन राहत सङ्कलन गरेको तपाईँहरूसँग सरसल्लाह गरेर हामी एकै ठाउँबाट पठाउनु पर्छ भन्ने आग्रह गर्दै म यही कुराहरूमा तपाईँहरूलाई फेरि पनि अर्कोपटक एउटा बाचा पनि गरौँला र केही कुराहरू छन् भने एनआरएन कोरिया विभिन्न कोरियावासी संस्थाहरूसँग हामी एक हौँ र एकै भएर काम गरौँ। यही नै।